केही टपिक्सहरू छ, profit loss, unitary method, ratio, proportion, एभरेजहरू के के छ, त्यही भित्र रहेर आज हामी चाहिँ यो रेसियो भन्ने टपिक्सको बारेमा केही छलफल गर्छौँ। तपाईँहरूलाई मैले जानेको सर्टकट ट्रिकबाट कसरी चाहिँ निकाल्न सकिन्छ त्यो ट्रिकहरू तपाईँहरूमा सेयर गर्छु। म चाहिँ तपाईँहरू आफै म्याथमेटिक्स स्टुडेन्ट, धेरै कुरा थाहा नै छ तपाईँहरूलाई। ल आज क्लास अब स्टार्ट गरौँ है। ल हामी रेसियोबाट स्टार्ट गरौँ। ल देखिरहेछ कि छैन? ल है साथीहरू, यसमा चाहिँ एउटा सानो कन्सेप्ट छ। तपाईँको रेसियो भनेपछि कुनै पनि रियल नम्बरको रेसियो हुन्छ हैन। जस्तै हामीले एउटा रियल नम्बर लियौँ 16, अर्को चाहिँ 24 है। यसको रेसियो चाहिँ कति हुन्छ त भन्नुहोस् त? 16 र 24 को रेसियो कति हुन्छ? सबभन्दा लोवेस्ट
2 to 3।
2 र 3 हुन्छ है, हैन। अब हेर्नुहोस् त साथीहरू, यसमा एउटा चिज हेर्नु त, कति लिएर मल्टिप्लाई गरेर 16 भएछ? 8 लिएर, हैन। त्यसै गरी यहाँ हेर्नु त, यो पनि कति लिएर मल्टिप्लाई गरेर भएको छ? 8 लिएर है। अब यो दुईटालाई सम गर्नुहोस्, 3 to 5, यो दुईटालाई सम गर्नुहोस्, कति भयो? 40। यो समको रेसियो हेर्नु कतिले भएको छ हो? यो दुईटालाई डिफरेन्स गर्नुहोस् त कति हुन्छ? 8 हुन्छ। यो दुईटालाई पनि डिफरेन्स गर्नु कति हुन्छ? 1 हुन्छ। यो चाहिँ यसलाई हेर्नु त कतिले गएको छ? 8ले गएको छ नि सबैले सबैलाई हो। रेसियोलाई कुनै पनि सङ्ख्याको रेसियोलाई चाहिँ रियल नम्बर बनाउनको लागि त्यही नम्बरहरूले मल्टिप्लाई गर्नुपर्छ। सेम नम्बरले मल्टिप्लाई गर्दा रियल नम्बर चाहिँ बन्छ है। अब यो चाहिँ हिसाबहरू गर्दै जाँदा यसको महत्त्व चाहिँ थाहा हुन्छ है। यति चाहिँ बुझ्नुभयो। सबैमा कतिले? 8 8ले मल्टिप्लाई गर्यो हैन। अब हामी क्वेसनतिर जान्छौँ। अब क्वेसन नम्बर 1 मा रहेछ, यदि रु 1000लाई ए र बी बीच 3:2 अनुपातमा बाँड्दा एले कति रकम प्राप्त गर्ला है। सजिलो छ। अप्सन छ 400, बीमा छ 500, सीमा छ 600, डीमा छ 800। तपाईँहरूले यसको निकालिसक्नुभयो होला, र एन्सर चाहिँ नभन्नु होला है। यहाँ कन्सेप्ट एउटा बुझ्नु, यसको हामी इक्जाममा कसरी चाहिँ छिट्टै निकाल्न सक्छौँ त्यो कन्सेप्ट। ए र बीको अनुपात कति रहेछ? 3:2 है। भनेपछि ए बी 3:2 छ। अब यो 1000 चाहिँ दुवैजना के हो? सगुलको हैन। हेर्नुहोस् त, दुईटैलाई एड गर्दा कति हुन्छ? 3 2 एड गर्दा कति हुन्छ? मेरो आवाज सुनिरहेछ? 3 3 एड गर्नु 5 भयो। अब हामी बच्चा क्लास जस्तो ब्राकेट, त्यसपछि यहाँ कति छ? 1000 छ हैन। अब हेर्नुहोस् त, 5लाई कतिले मल्टिप्लाई गर्दा 1000 हुन्छ? कतिले मल्टिप्लाई गर्नुपर्छ? आउँदैन भने 1000लाई 5ले डिभाइड गर्नु। डाइरेक्ट हेर्ने भने 200लाई 5ले मल्टिप्लाई गर्दा कति हुन्छ? 1000 हुन्छ। अब हेर्नु त, यो 200ले जुन मल्टिप्लाई भयो यहाँ रेसियोमा के अगाडि मैले के भनेको थिएँ, एउटा 8ले मल्टिप्लाई भयो भने सबै के लिएर भयो? 8 लिएर नै मल्टिप्लाई भयो। त्यसै गरी यो यहाँ 2 लिएर 200 लिएर मल्टिप्लाई भयो भने माथि यो पनि 200 लिएर मल्टिप्लाई हुन्छ, यो पनि 200, जता पनि 200 200 लिएर मल्टिप्लाई हुन्छ। अब यहाँ के भनेको छ क्वेसनले भने एले कति रकम प्राप्त गर्यो? एले भनेपछि 3 2 जा 600 आन्सर भयो। यसै गरी बीले सोधिदिएको भए 2 2 जा 4 भनेपछि 400 आन्सर हुन्छ। के छ यो क्वेसनमा केही डाउट छ? बुझ्नुभयो साथीहरू? ट्रिकहरू टिप्दै जानुहोस्, सकिन्छ भने, सकिँदैन भने तपाईँहरूको त्यो रेकर्डेड क्लास भइ नै हाल्छ, त्यहाँदेखि टिप्नु होला। क्वेसनहरू एकै ठाउँमा छैन, छ्यासम्यास तरिकाले छ, म यहीँ राखिदिन्छु। ल, अब क्वेसन नम्बर 2। अक्षर त ठुलै लेख्दैछु कि, तर यो लेफ्ट साइडमा छ। ल हुन्छ, आज चाहिँ यतैबाट जाउँ होइन। ल क्वेसन नम्बर 1 भयो। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्, सेम त्यस्तै क्वेसन छ। 2:3:4 अनुपातमा हिस्सा हुने गरी ए, बी र सी बीच रु 738 बाँड्दा बी को हिस्सामा कति पर्यो? ल अप्सन चाहिँ 328, बी नम्बरमा 246, सी नम्बरमा 264, डी नम्बरमा 164। अब हेर्नुहोस् त साथीहरू, मैले के भने अघि एबिसी रेसियो कति छ? 2:3:4। अब सबैमा एबिसी लेखिराख्नु पर्दैन, किन हामीलाई सर्टकटमा निकाल्नु पर्ने हुन्छ त्यहाँ एकै लाइनमा। अब हेर्नुहोस्, सबैलाई जोड्नुहोस्, 7 3 7 2 9, बच्चा क्लासको ब्राकेट दिने, इक्वल टु अब कति छ जम्मा कति 738मा चाहिँ तिनजनालाई बित्यो। अब यसको डिभाइड गर्नु त कतिले हुन्छ या कि कति कुन नम्बरले मल्टिप्लाई गर्दा चाहिँ 738 हुन्छ? 738लाई 9ले, 9 8 72, 1 8 9 2 18 भनेपछि 82 हुन्छ। 82 भनेपछि यता 82 लिएर मल्टिप्लाई भयो भने जता पनि के हुन्छ? 82 लिएर नै मल्टिप्लाई हुन्छ। भनेपछि बीको हिस्सामा कति पर्ला? 3 दुनी 6, लास्टमा 6 भएको अप्सन चाहिँ बी नम्बर खोजिदिन्छु।
सर अलि बिचमा गर्नु त पेपरलाई।
हजुर के भन्नुभयो?
सर अलिक गाह्रो हो।
यसको नोट हामीलाई आउँछ नि पिडिएफमा होइन?
नोट दाजु, नोट आउँछ नि पिडिएफमा?
यो नोट चाहिँ आउँदैन साथीहरू, यो चाहिँ तपाईँको भिडियो चाहिँ रेकर्ड चाहिँ आउँछ।
नोटमा
यति हुँदा पनि ठिकै छ पेपर।
नोटमा पिडिएफ नोटमा आयो भने पनि राम्रो भइहाल्छ हामीलाई।
टिप्दै जानु, भिडियो आउँछ।
हुन्छ हुन्छ।
ल
सर यसरी नै राख्नु कि यसरी सजिलो हुन्छ।
सर लाइट लाइट पुगिरहेको छ।
यसरी सिधा। त्यसो भए मलाई बसेर लेख्न गाह्रो भयो। ल यो चाहिँ बुझ्नुभयो नि साथीहरू, बुझ्नु भएन भने भन्नु नि यहाँ छिटो। ल
बुझेँ सर, बुझेँ। अब नोट आइहाल्छ, उल्टा सुल्टा गरे पनि केही फरक पर्दैन, तर मेथड चाहिँ बुझिसकेँ सर।
मेथड बुझ्नुभयो नि?
अब बुझेँ सर।
ल अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्। ल ए र बी बिच नाफा रु 960 लाई 1/3 is to 1/2 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ? अप्सन एमा छ 192, बीमा छ तपाईँको 172, सीमा छ 160, डीमा छ 240। अब साथीहरू अघि हामीले हेऱ्यो त्यो ठ्याक्कै चाहिँ सिधा नम्बरमा दिएको थियो, यहाँ चाहिँ केमा दिइहाल्यो, फ्र्याक्सनमा दिइहाल्यो है। अनि यसमा पनि केही चाहिँ छैन, गाह्रो चाहिँ छैन, यो पनि सजिलो छ। हेर्नुहोस् ए बी, ए कति छ 1/3, बी कति छ 1/2 होइन। अब हेर्नु यस्तो कन्डिसनमा दियो भने यो दुईटाको एलसिएम लिने, 3 2 जा कति भयो 6 भयो होइन, 3 2 जा 6 भयो। त्यो एलसिएम नम्बरले यसलाई पनि मल्टिप्लाई गरिदिनु, यसलाई पनि मल्टिप्लाई गरिदिनु, बुझ्नुभयो? अब हेर्नु 3 2 जा 6, 2 3 जा 6 भनेपछि 2:3 भयो होइन। अब 2:3 आइसकेपछि त यो त अब सजिलो भयो अगाडिको जस्तै होइन। 3 2 कति भयो 5 भयो। अब कतिले मल्टिप्लाई गर्दा चाहिँ 960 हुन्छ। बच्चा क्लासको ब्राकेटमा कति राख्नुपर्छ भन्नुहोस् त साथीहरू, भन्नुहोस् त। 192 भयो है। बच्चा क्लासको ब्राकेटमा कति राख्नुपर्ने 192। अब साथीहरूले के यहाँ गर्ने भने क्वेसनले के भनेछ भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ। यहाँ पनि हामी के गर्छौँ 192, यहाँ पनि 192। अब दुइटैलाई मल्टिप्लाई गर्ने, 2 2 जा 4, 18को 8 क्यारी 1 3, 1 माइनस कति हुन्छ यसमा भन्नुहोस् त, 3 दुने 6, 27को 7 क्यारी 2, 3 1 2, 3 1 3 2 5। यसरी घटाएर हामी गर्न थाल्ने त, यसरी गर्न थाल्यो भने तपाईँहरू म जस्तै हुनुहुन्छ है। अब यहाँ के भनेको छ भने तिनीहरूको नाफा भयो, यो नम्बरै घटाइदियो नि त। ल 3बाट 2 घट्यो भने कति भयो 1, मल्टिप्लाई गर्नुपर्ने 192, 192 नै आन्सर, बुझ्नुभयो?
सर फेरि एकचोटि भन्नु त सर।
जस्तै यहाँसम्म त बुझ्नुभयो नि, 3 र 2 कसरी आयो, 2 र 3 कसरी आयो, 2 र 3 कसरी आयो बुझ्नुभयो?
बुझेँ त्यहाँबाट।
दुइटैको एलसिएम लिने, एलसिएम आएको एलसिएमलाई दुइटैलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेपछि 2 र 3 भयो।
हजुर।
2 र 3 भइसकेपछि अगाडिको जस्तै गर्दा पनि भयो, अगाडिको दुईवटा जुन प्रब्लम गर्यौँ हामी त्यसरी नै यसलाई सल्भ गर्दा पनि भयो।
अब यहाँ के छ भने तिनीहरूको नाफा रकमको फरक भनिरहेछ। फरक भनेपछि यो माइनस यो गर्नुपर्ने, ठुलो माइनस सानो गर्नुपर्ने। अब हामी ठुलो माइनस सानो गरिराख्नु त दुइटै मल्टिप्लाई गर्नु अनि गरिराख्नु त धेरै टाइम जान्छ नि त। त्यही भएर यो नम्बरलाई नि यो रेसियोलाई नै घटाइदिने, 3बाट 2 गयो भने कति हुन्छ 1 बच्छ। त्यो मल्टिप्लाई गर्नुपर्ने 1 भने 92 नम्बर रहेछ, 192 292। बुझ्नुभयो साथीहरू? बुझ्दै हुनुहुन्छ
हजुर
के छ अवस्था? बोल्नु न अब एक दुईजना।
सर, त्यहाँ 192 निकाल्नु भयो नि
बुझिरहेछौँ।
हजुर,
सर, यहाँ 192 निकाल्नु भयो नि, अनि त्यसपछि चाहिँ के गर्नुभएको? यो 3 माइनस 2 गर्नुभयो?
192 निकाल्ने होइन, गाह्रो लाग्यो भने 192ले दुइटैलाई मल्टिप्लाई गर्ने होइन, अनि जुन ठुलो नम्बर छ 192 मल्टिप्लाई 3, 192 मल्टिप्लाई 2 भयो, ठुलोबाट सानो घटाइदिनु, त्यो भइहाल्छ 192 आउँछ।
हजुर। हुन्छ।
सर्टकटको लागि मैले यो दुईवटा नम्बरै घटाइदिएँ। अब तपाईँ र मेरो बिचको डिफ्रेन्स भन्यो भने अब तपाईँ बढी हुनुहुन्छ कि म बढी छु, त्योबाट घटाएर घटाउँदा त त्यही नम्बर आयो नि त, डिफ्रेन्सै आयो नि। अब जति भएकोले त्यसले मल्टिप्लाई गरिदिनु। ल, क्वेसन नम्बर 4लाई हेर्ने। रु 2600लाई एबिसी बिच 1/2 is to 1/3 is to 1/4 को अनुपातमा बाँड्दा प्रत्येकको हिस्सा कति कति पर्दछ है साथी। अब हेर्नुहोस् त, यसमा पनि के दियो, रेसियोमा दिइहाल्यो 1/2, 1/3, 1/4। त्यसमा के गर्ने, हामी एलसिएम गर्ने। यसमा सेम के हुन्छ एलसिएम भन्नुहोस् त, कति आउँछ, कति आउँछ भन्नुहोस् त? 12 आउँछ, कति आउँछ एलसिएम? एलसिएम लिएर पनि आउँछ कि आउँदैन साथीहरूलाई?
12 आउँछ।
2 3 4 गर्ने, 2 1 जा 3, 2 2 जा अनि 3 2 जा 6 2 जा 12। 12 आयो भने 12ले यहाँ पनि मल्टिप्लाई गर्ने, यसमा पनि मल्टिप्लाई गर्ने, यसमा पनि मल्टिप्लाई गर्ने, कति हुन्छ ल? 2 6 12, त्यसपछि 3 चौका 12, 4 3 12। यतिसम्म त बुझ्नुभयो नि। अब यतिसम्म बुझिसकेपछि त यसमा के छ र? अगाडिको जस्तै छ, 6 4 10 3 13, बच्चा क्लासको ब्राकेट अनि 2600 है। कति लिएर मल्टिप्लाई गर्ने? 200 लिएर मल्टिप्लाई गर्ने। भनेपछि यता पनि 200ले मल्टिप्लाई गऱ्यो भने जता पनि के हुन्छ, 200ले नै मल्टिप्लाई, बुझ्नुभयो? अब यहाँ के भनिरहेछ भने प्रत्येकको हिस्सामा कति कति पर्ला भने ए को हिस्सामा 6 दुना 1200, बीको हिस्सामा 4 दुना 800, सीको हिस्सामा 3 दुना 600। बुझ्नुभयो साथीहरू? बुझ्दै हुनुहुन्छ?
बुझियो सर, बुझियो।
अब चाहिँ अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर कति थियो? अब हेर्नुहोस् यहाँ के छ भने तिनवटा सङ्ख्याहरूको योगफल 98 छ। यदि पहिलो र दोस्रोको अनुपात 2:3 तथा दोस्रो र तेस्रोको अनुपात 5:8 भए दोस्रो सङ्ख्या कति होला? ल हेर्नुहोस् त, हेर्दा चाहिँ क्वेसन कस्तो छ?
2 मिनटमा निकाल्ने खालको छ।
सर एकचोटि क्वेसन पढिदिनु न फेरि।
तिनवटा सङ्ख्याहरूको योगफल 98 छ है। यदि पहिलो र दोस्रोको अनुपात 2:3 तथा दोस्रो र तेस्रोको अनुपात 5:8 भए दोस्रो सङ्ख्या कति होला है? दोस्रो सङ्ख्या कति होला? अब हेर्नुहोस् त साथीहरू, पहिलो सङ्ख्या, दोस्रो सङ्ख्या, तेस्रो सङ्ख्या हैन। पहिलो सङ्ख्या र दोस्रो सङ्ख्याको अनुपात कति छ? 2 is to
राम्रो छैन अलि, सबै डिस्प्लेमा आइरहेछ नि।
हजुर,
डिस्प्लेमा त राम्रो देखिरहेको छैन, पुरा फुल कपी।
खासमा यसरी चाहिँ देखिन्छ कि, तर तपाईँले लेख्न फेरि गाह्रो हुँदो रहेछ यसरी।
ल ल हुन्छ, एकछिन म पहिलो र दोस्रोको अनुपात कति छ?
त्यो केमा तपाईँले लेफ्ट साइडमा राख्नु भएको छ कि त्यसैले अप्ठ्यारो भइरहेछ क्या।
ल भन्नु त यहाँ।
अब आजलाई यही गरौँ, नेक्स्ट डेबाट अलि मिलाउनु पर्छ।
ल ठिक हुन्छ हुन्छ, भोलिबाट मिलाउँछु। ल यहाँ हेर्नु त, पहिलो र दोस्रोको अनुपात, पहिलोको अनुपात कति छ? 2:3। पहिलो र दोस्रोको अनुपात 2:3। दोस्रो र तेस्रोको अनुपात कति छ? 5:8। दोस्रो र तेस्रो कति छ? 5:8 छ। अब हेर्नुहोस् त साथीहरू, यो त N2 भनेको दुईवटा भइहाल्यो, दुईवटालाई एउटै बनाउँ। यो दुईटालाई एलसिएम लिने कति हुन्छ भन्नुहोस् त? 5 या 15 हुन्छ नि। भनेपछि यता पनि 15 बनाउने, यता पनि 15 बनाउने, बुझ्नुभयो? यता पनि 15, यता पनि 15, 5 छ त कति लिएर मल्टिप्लाई गर्दा 15 हुन्छ? 3 लिएर मल्टिप्लाई। यो भनेको यो यसको रेसियो हो, यता पनि कतिले हुन्छ? 3 लिएर मल्टिप्लाई हुन्छ। यसलाई 15 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ?
5ले।
मल्टिप्लाई गर्नुपर्छ। यो र यसको, यो यसको रेसियो हो, यो 5 लिएर मल्टिप्लाई भएपछि यता पनि के हुन्छ? 5 लिएर मल्टिप्लाई हुन्छ। अब हेर्नुहोस् त, 5 दुनी 10, 5 3 15, 8 3 24, यति छ। अब यति भइसकेपछि त सकिगयो त, हिसाबै सकिगयो त। सबैले जोड्नुहोस् कति हुन्छ? 4 5 9, 2 1 3 1 4, 49।
सर दुइटै 15 नलिने?
दुईटै 15 नलिने, दुइटैलाई हामी एउटै बनाउनको लागि त त्यो दुइटैलाई एलसिएम लिएर मल्टिप्लाई गरेको, दुईवटा रेसियो हुँदैन नि त। दोस्रो सङ्ख्या भनेको छ भने पहिलो र दोस्रो र दोस्रो र तेस्रो भनेको छ भने त त्यो त एउटै हुन्छ नि त, त्यो एउटै हामी बनाएको है, बुझ्नुभयो?
ठिक छ।
ल अब हेर्नु, यो सबैलाई जोड्नुहोस् त। अब त यो त अगाडिको भइहाल्यो। अब यहाँदेखि त बच्चा क्लासको ब्राकेट दिने, अनि कति छ टोटल? 98 छ। टोटल चाहिँ 98 छ। अब कति लिएर मल्टिप्लाई गर्दा 98 हुन्छ भने 2 लिएर गर्दा, यता 2 भनेपछि जता पनि 2। अब तपाईँले कुन सङ्ख्या सोधेको छ? दोस्रो, तेस्रो, पहिलो जे सोधे पनि सङ्ख्या चाहिँ दोस्रो भनेपछि 15 दुनी 30, 15 दुनी 30 भनेपछि एन्सर। बुझ्दै हुनुहुन्छ साथीहरू
बुझ्दैछु, म त बुझिरहेको छु है।
हजुर हजुर सर, बुझ्दैछु सर।
कि जादु जस्तो लाग्दैछ? एउटा पोकाको मिठाईहरू ए र बी बिच 3:4 अनुपातमा बाँडियो। यदि एले 36 वटा मिठाई पायो भने बीले कतिवटा पाउँछ है? बीले कतिवटा पाउँछ? अप्सन एमा छ 12, बीमा छ 34, सीमा छ 144, डीमा छ 27। अब हेर्नुहोस् त साथीहरू, ए र बीको रेसियो, ए र बीको रेसियो कति छ? 3:4 छ। अब यहाँ के भनिदियो, एले 36 वटा पायो, एले कतिवटा पायो? 36। कति लिएर मल्टिप्लाई भएर 36 भयो त? कति लिएर मल्टिप्लाई भएर 36 भयो? 12 लिएर मल्टिप्लाई भएर 36 भयो नि त, हो कि होइन? यता 12 भनेपछि जता पनि 12 हुन्छ, बुझ्नुभयो कुरा? भनेपछि बीले कति पाउँछ? 12 चौका साथीहरू
48।
बीले कति पाउँछ?
बीले 48।
48 पाउँछ होइन। तर यहाँ क्वेसन चाहिँ अलिक मिस्टेक भयो। यहाँ भनेको छ जम्मा कतिवटा मिठाईहरू थियो है। बीले 48 ठिक छ, बीले चाहिँ 48 पायो है। जम्मा मिठाई भन्यो, जम्मा मिठाई इक्वल टु what भन्यो भने अब यो दुइटैलाई जोडिदिने, कति भयो? 4 3 7, बच्चा क्लासको ब्राकेट इक्वल टु कति हाल्ने? अब कतिवटा मिठाई भयो जम्मा त्यही निकाल्न भनिरहेछ होइन। अब हेर्नुहोस् त 12 लिएर मल्टिप्लाई भएपछि यता पनि 12 लिएर मल्टिप्लाई हुन्छ, 12 सत्ते 84। बुझ्नुभयो कुरा? या कि यो दुइटालाई जोडिदिनु, 4 3 7 मल्टिप्लाई 12 लिएर गरिदिनु, कुरा चाहिँ त्यही हो।
तर त्यो लास्टमा त्यो कसो छ नि बी इक्वल्स टु 8 भनेर, त्यसको काम चाहिँ के होइन के हो?
बी इक्वल टु 8 होइन, वाट हो। B equal to what, B equal to what, जम्मा मिठाई इक्वल टु what.
A what हो? ए
बुझ्नुभयो?
जस्तै सर त्यो 48 र 36 जोड्दा पनि त्यति नै 80 पनि आउँछ होइन दुइटाको मिठाई?
हजुर हुन्छ त, त्यही त हो।
जस्तै 12 चौको 48 प्लस 12 तिया 36 दुइटा।
12 3 36, 12 चौक 48 दुइटै जोड्नु नि त भयो, त्यो कुरा त्यही हो नि त। 4 3 7, 7 इन्टु 12 भनेपछि 84।
ए
क्लियर छ यहाँसम्म?
क्लियर छ सर, क्लियर छ।
ल अब क्वेसन नम्बर 7 मा जाउँ है। 7 मा के छ भने दुईवटा सङ्ख्याहरू 5:8 अनुपातमा छन्। यदि ती सङ्ख्याहरूको फरक 48 भए सानो सङ्ख्या कति? उभिएर लेखिरहेको छु है साथीहरू, लेख्न चाहिँ अलिअलि राइटिङ बुझिन्छ बुझिँदैन है, बोलेको कुरा त बुझिन्छ होला पक्कै, बोलेको कुरा पनि बुझिँदैन। ल दुईवटा सङ्ख्याहरूको अनुपात कति छ? 5 र 8 दुईवटा सङ्ख्याको अनुपात छ है। यदि तिनीहरूको फरक चाहिँ 48। अब हेर्नुहोस् साथीहरू, यो दुईटाको एक्चुअल फरक कति छ भन्नुहोस् त, भन्नुहोस् त एक्चुअल फरक कति छ भन्नुहोस् न। खोइ बोलिराख्नु भएको छैन।
त्यो दुइटैको डिफरेन्स होइन, डिफरेन्स चाहिँ 3 हो।
फरक 3 छ।
3 भयो।
3 भयो बच्चा क्लासको ब्राकेट।
3।
तर यहाँ के भनेको छ, दुई सङ्ख्याहरूको फरक चाहिँ 48 भनेको छ, 48 भनेको। अब कतिले मल्टिप्लाई गर्दा भन्नुहोस् त?
48।
16ले हो कि होइन? यता 16 भनेपछि जता पनि 16। अब के भने सानो सङ्ख्या भने, सानो सङ्ख्या भने 5 हो कि 8 हो? 5 हो। 16 पञ्चे 80। बुझ्नुभयो?
त्यो जहाँ पनि हामीले यो सानो क्लासको यो गर्दाखेरि भाग नै गरेर निकालिरहेको छौँ, जोड घटाउ गुणा भागा सबैमा एउटै हुन्छ
एउटै भइरहेछ, एन्सर मिलिरहेछ त फटाफट।
भनेको यो ट्रिकको रूपमा लिनु पर्यो होइन यसलाई।
ट्रिक भन्नु जे भन्नु।
ए जोड भने पनि घटाउ भने पनि गुणा भने पनि भाग भने पनि त्यो चाहिँ यहाँ चाहिँ भाग गरेर निकालेको सङ्ख्याले नै गुणा गर्नु पर्यो माथि।
ल
यो फरक भन्दा चाहिँ जोड्नु पर्यो होइन, अरे घटाउनु पर्यो। अघि त हामीले जोडिरहेको थियौँ नि, जस्तै अघि 8 र 5 जोडिरहेको थियौँ, अहिले फरक भन्दा घटाउनु पर्यो होइन।
हो। अब यहाँ हेर्नु साथीहरू के भनिरहेछ, सङ्ख्याहरूको फरक भनिरहेछ नि त। जे भन्छ त्यही गरिदिने हामीले, जे भनिरहेछ त्यही गरिदिने,
ए
बुझ्नुभयो? ल अर्को क्वेसन हेर्नुहोस् त, ए र बी को अनुपात 4:5 भए 5 तथा बी र सी को अनुपात 2:3 छ। यदि ए बराबर 800 भए सी बराबर कति हुन्छ? त्यो अघिको जस्तै हो है। अप्सन चाहिँ यसमा 1000, बी नम्बरमा 1200, सी नम्बरमा 1500, डीमा चाहिँ तपाईँको 2000 है। अगाडिको जस्तै छ।
अब हेर्नुहोस् त, अगाडिको जस्तो हामी के गरेको थियौँ, तिनवटा छ भने N1, N2, N3 या ABCD छ भने ए नै गरौँ, ABC गरौँ है। ए र बीको अनुपात कति छ? 4:5 छ। बी र सीको अनुपात कति छ? 2:3 छ, 2:3। अब हामीले के गर्ने, यो दुईवटालाई एलसिएम लिएर यो सेम बनाउने। 5 दुनी 10, 10 भनेपछि यसलाई पनि 10 बनाउने, यसलाई पनि, यसलाई 10 बनाउन के गर्नुपर्छ? 5 लिएर मल्टिप्लाई गर्नुपर्छ।
Into 5.
यो यसको रेसियो हो। यहाँ चाहिँ पनि के हुन्छ?
Into 2. उता पनि 5।
5 लिएर। अब यसलाई 10 बनाउनको लागि 2 लिएर मल्टिप्लाई, यता 2 गऱ्यो भने यता पनि के हुन्छ?
5। 2।
2 हुन्छ, हो कि होइन?
2।
भन्नुहोस् त। अब हेर्नुहोस् 8 हुन्छ, यो कति हुन्छ? 5 दुनी 10, यो कति हुन्छ?
10।
5 तिया 15 है।
15।
अब के भनेछ भने ए बराबर 800 भयो, ए बराबर कति छ? 800 भयो। ए को भ्यालु कति छ? 800 छ। 800 छ भने कति लिएर मल्टिप्लाई गरेको छ यसमा? 100 लिएर मल्टिप्लाई गरेको छ नि त, हो कि होइन? यता भनेपछि 100 लिएर मल्टिप्लाई गर्यो भने जता पनि हामी के गर्छौँ, जता के गर्छौँ?
100 मल्टिप्लाई।
अब के भने सोधेछ, सी बराबर कति हुन्छ? सी बराबर कति भयो? कति भयो? 1500 है।
1500 भयो।
बुझ्नुभयो यो कुरा? अगाडिको क्वेसन थियो। अब क्वेसन नम्बर 9 मा हेरौँ, नबुझेको ठाउँमा भन्नु है। ल 9 नम्बरमा रहेछ दुईवटा सङ्ख्याहरू 5:4 अनुपातमा छन् तथा तिनीहरूको अन्तर 10 भए। यो त भइसक्यो है अगाडिको क्वेसनमा, हैन? भएन। अन्तर 10 भए ठुलो सङ्ख्या कति हुन्छ? यो अगाडि क्वेसनमा भएन?
भयो सर, 50 हुन्छ।
यहाँ हेर्नुहोस् त, यो दुईवटा सङ्ख्याहरू के छ?
अन्तरवाला भएको छ।
4:5 मा छ। अब के भने तिनीहरूको अन्तर 10 भयो, त एक्चुअल अन्तर हेर्नुहोस् त कति छ? 1 छ नि। बच्चा क्लासको ब्राकेट इक्वल टु के भनेको छ? 10 छ। कति लिएर मल्टिप्लाई गर्नु? 10 लिएर। भनेपछि जता पनि मल्टिप्लाई के हुन्छ? 10 हुन्छ। अब के भने ठुलो सङ्ख्या, ठुलो भनेको 4 कि 5? 5, 10 पन्चे 50। अप्सन एमा 80, अप्सन एमा 30, बीमा 40, सीमा 50, डीमा 60। भनेपछि 50 भयो एन्सर। बुझ्नुभयो? अब क्वेसन नम्बर 10 मा हेर्नुहोस्, दुईवटा सङ्ख्याको अनुपात 7:5 छन्। यदि ती सङ्ख्याहरूको फरक 60 भए ती सङ्ख्याहरू कति कति हुन्छ? ल मलाई यसको एन्सर निकालेर भन्नुहोस् त। एक मिनट टाइम छ तपाईँहरूसँग। बुझ्नुभयो बुझ्नु भएन यही भएर थाहा लाग्यो। एक मिनट टाइम पनि बढी नै भयो।
210 र 150।
210 र 150 आयो। दुईटा सङ्ख्याहरू सोध्नु।
ल ठिक छ, बुझ्नुभयो।